आजको यो स्मृति सभाका सभापति, यस कार्यक्रमका प्रमुख वक्ता, पार्टीका श्रद्धेय अध्यक्षज्यू, पार्टीका केन्द्रीय सचिवज्यू, दबुमा बस्नुहुने अतिथिगण, यहाँ उपस्थित पत्रकार साथीहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम 97 वर्षको उमेर बाँचेर, सक्रिय जीवन बाँचेर बिदा हुनुभएका वरिष्ठ पत्रकार भैरव रिसालज्यूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु र परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। र यहाँ विभिन्न चर्चाहरू भइसकेका छन्, त्यसमा नदोहोर्याइकन म केही प्रसङ्गहरू यहाँ राख्ने अनुमति चाहन्छु। केही दिन अगाडि कान्तिपुर पत्रिकामा भैरव रिसालबारे घनश्याम खड्काजीले एउटा लेख लेख्नु भएको थियो र त्यो सम्पूर्ण समग्र लेखको म यहाँ चर्चा गर्दिनँ। त्यो लेखमा एउटा प्रसङ्ग छ, भैरव रिसालज्यूले क्षेत्र नम्बर 2 बाट नेमकिपाको चुनाव लड्नुहुँदाको प्रसङ्ग। र हामीले बच्चै बेलादेखि सुन्यौँ, पढ्यौँ, बुझ्यौँ, निर्वाचन एक वर्गीय सङ्घर्ष हो र त्यो व्यावहारिक रूपमा पुष्टि त्यो प्रसङ्गले पनि दिन्छ, प्रसङ्गले पनि व्यावहारिक रूपमा पुष्टि गर्छ। दिन्छौँ, हामी दिन्छौँ, मत दिन्छौँ, सम्पूर्ण गाउँले त्यतिखेर भनौँ, त्यतिखेरका उहाँबाट सहयोग पाएका, उहाँबाट समर्थन पाएका, उहाँबाट सम्पूर्ण पाएकाहरूले हामीले मत दिन्छौँ भन्नुभयो। तर निर्वाचनको परिणाम आएपछि नदिएको प्रमाणित भयो र नदिने सल्लाह अगाडि नै भएको रहेछ भन्ने एउटा प्रसङ्ग छ। त्यसबाट पनि निर्वाचन एउटा वर्ग सङ्घर्ष हो। वर्ग शत्रुहरूले अगाडि जतिसुकै सहयोगका कुराहरू मिठा मिठा कुरा गरे तापनि वर्ग सङ्घर्षमा त्यो सहजता या त्यो सजिलो समर्थन प्राप्त हुँदैन भन्ने त्यो एउटा प्रसङ्ग हामी अहिले भर्खरै हामीले कान्तिपुरको त्यो एउटा लेखबाट पनि हामी बुझ्न सक्दछौँ। अरू धेरै अनुभवका कुराहरू त छन् नै। र भैरव रिसालको व्यक्तित्वको विषयमा कुराकानी गर्नुपर्दा तीन चारवटा शब्दहरू याद आउँछ, स्मरण हुन्छ: हिँडाई, लवाई, बोलाइ र लेखाइ। र हिँडेर जताततैका कार्यक्रमहरू भ्याउने अथवा सरलतापूर्वक हिँडाइबाटै अगाडि बढ्ने पत्रकारहरूमध्येमा, लेखकहरूमध्येमा कि त नाम दिवंगत भइसक्नुभएका सत्यमोहन जोशीको नाम आउँछ, कि नभए भैरव रिसालको। र हामीलाई पनि थाहा छ, तमुन्ज्याको कार्यक्रमहरूमा आउनुहुँदा उहाँले लौरो टेक्नु पर्दा समेत अझै पनि अरू कसैको सहायता चाहिँदैन, म हिँड्छु भन्ने त्यो भावभङ्गीमा अथवा भनौँ उहाँको जुन त्यो जेस्चर छ त्यसबाट हामी अनुभव गर्थ्यौँ। र उहाँले फुर्तीका साथ हिँडुन्जेल फुर्तीका साथ र एक हिसाबले गति वेग गतिमै उहाँले हिँड्नुभएको र एकजना अथक यात्रीको परिचय दिनुभएको धेरैको त्यो प्रसङ्गहरू हामी सुन्छौँ। र साथसाथै लवाइको विषयमा पनि कहिलेकाहीँ छलफल हुन्छ। सामान्य पोसाकमा, सामान्यतया हाफ सर्टमा उहाँ हिँड्नुहुने र ती चित्रहरू पनि अहिले जलजली याद आउँछ। साथसाथै बोलाइमा जुन किसिमको एक हिसाबले भनौँ उमेर भइसक्दा पनि टेलिभिजनमा बोलिरहने, युट्युबमा बोलिरहने, रेडियोमा बोलिरहने र केही भनिरहने, बताइरहने, कुराकानी गरिरहने जुन किसिमको उहाँको छवि छ, उहाँको परिचय छ, त्यो पनि पृथक हो भन्ने लाग्दछ। र त्यो बोलाइमा जुन दम छ, बोलाइमा जुन किसिमको ऊर्जा छ र बोलाइमा जुन किसिमको आफ्नै सरलता छ र प्रष्टता छ, स्पष्टता छ, त्यो पनि उहाँको परिचय हो भन्ने लाग्दछ। र लेखाइमा जुन रसिलोपना छ र साथसाथै जानकारीहरू र लेखाइमा जुन इतिहासका घटना परिघटना र इतिहासका कुराहरू प्रसङ्गहरू जुन हामी पाउँछौँ त्यसले एउटा मिठास ल्याएको अथवा मिठासपूर्ण बनाएको हामी पाउँछौँ। र उहाँका टिक्का टिप्पणीहरू, राजनीतिक घटनाका विषयमा विश्लेषणहरू, श्रमिकमा आइरहेका, मजदुरमा आइरहेका हामी पढ्छौँ र त्यसले उहाँको जानकारीको भण्डारको बारेमा हामी अवगत हुन्छौँ। र साथसाथै उहाँका ती समाचारका विश्लेषणहरू, घटना र विचार, समसामयिक घटना र विचारमा उहाँको जुन कलम तीखो ढङ्गमा चल्यो त्यो अहिलेका नयाँ पुस्ताका लेखकहरूको निम्ति पनि एउटा प्रेरणा हुन सक्दछ अथवा भनौँ त्यसबाट हामी केही अनुकरण अनुसरण हामी गर्न सक्दछौँ। साथसाथै कहिलेकाहीँ नयाँ पुस्ताका पत्रकारहरू, लेखकहरू कहिलेकाहीँ बहानाबाजी पो गर्छन् भन्ने त्यो किसिमको अभिव्यक्तिहरू, त्यो किसिमको भनाइहरू हामी सुन्छौँ। र उहाँको भैरव रिसालको प्रसङ्गहरू हामी सुन्दा where there is will there is a way, जहाँ एक खालको भनौँ जहाँ इच्छा छ त्यहाँ उपाय भने जस्तै उहाँले कलम चलाउनु भयो, कागजको भरमा भनौँ, छापाको भरमा अथवा पत्रिकाको भरमा, किताबको भरमा, टेलिफोनको भरमा जसरी उहाँले पत्रकारिता गर्नुभयो र आधुनिक यन्त्रहरूको जुन आविष्कार र विकास हुँदैछ त्यो हिसाबले भन्नुपर्दा त अहिलेका पत्रकारहरू निकै अगाडि बढ्नुपर्ने, द्रुत गतिमा अगाडि बढ्नुपर्ने हो। तर प्रविधि मात्र सबथोक होइन रहेछ भन्ने कुरा उहाँको लेखनी, उहाँको सक्रियता र उहाँको सन्देशहरूबाट हामी अनुभव गर्न सक्दछौँ। र उहाँले आफ्नो जीवनकालमा किताब, कलम, टेलिफोन र कपी त्यसको भरमा जसरी एउटा भनौँ राम्रो पत्रकारिता गर्नुभयो र अहिले आधुनिक यन्त्रहरूले सुसज्जित भइसक्दाका पत्रकारहरू हामी कहाँ छौँ भनेर एक हिसाबले आत्मसमीक्षा गर्नुपर्ने स्थिति छ। र अहिले एक हिसाबले भनौँ आस्थाको पत्रकारिता शून्यतामा जाँदैछ र त्यसको एक हिसाबले भनौँ जोगाउने काम हामी गर्दैछौँ, मजदुरले गर्दैछ, श्रमिकले गर्दैछ, अघि पनि यहाँ कुराकानी भयो, शहीद साप्ताहिकले गर्दैछ र केही केही हातमा गन्न मिल्ने यी पत्रकारिता पत्रिकाहरू बाहेक अहिले आस्थाको पत्रिका, त्यसो भन्नाले विचारको पत्रिका, एक हिसाबले भनौँ जनताको पत्रिका, पत्रकारिता त्यो अहिले अत्यन्त अभाव खडेरी पर्दै गइरहेको हामी अनुभव गर्दैछौँ। त्यस कारण नै हो वास्तवमा देश कमजोर हुनु। र अहिले व्यावसायिकताको नाउँमा जुन नाफामुखी पत्रकारिता सुरु भयो त्यहाँनिरबाट हाम्रो समाज कमजोर कमजोर बन्दैछ र नयाँ पुस्ताले बाटो बिराउँदैछ। हाम्रो देशको आवश्यकता भनेको विचारको पत्रकारिता हो, आस्थाको पत्रकारिता हो, जनताको पत्रकारिता हो, देशको पत्रकारिता हो। चलन चल्तीको भाषामा भन्ने हो भने अर्ग्यानिक पत्रकारिता हो, विषादी नभएको, मिसावट नभएको, बिचौलियाहरूको हस्तक्षेप नभएको, विदेशीहरूको दाना पानी नमिसेको त्यो खालको अहिलेको पत्रकारिता हो। र त्यतातर्फ नयाँ पुस्तालाई कसरी विषादी, अब हामी चर्चा गर्छौँ खानेकुरामा मिसावट भयो, विषादी अत्यधिक भयो, चेक जाँच गर्नु पर्यो र उता सिमानामै केही केही गर्नु पर्यो भन्छौँ। तर अब जुन किसिमले एकदम बाढी आउँदैछ, विषादीयुक्त, नाफामुखी, व्यावसायिकको आवरणमा, राम्रा राम्रा शब्दको आवरणमा विचारको जुन हमला छ, यो पुँजीवाद, यो साम्राज्यवाद र यो एक हिसाबले भनौँ फाँसीवाद उन्मुख यो एरिया अथवा यो क्षेत्र भनौँ, यो भारत अथवा यो दक्षिण एसिया, नेपाल र यो विषयमा पनि हामीले अवगत भएर अर्ग्यानिक पत्रकारिता चलन चल्तीको भाषामा र अहिले हाम्रो भाषामा, राजनीतिक भाषामा, वैचारिक भाषामा भन्ने हो भने आस्थाको पत्रकारिता नै अहिलेको आवश्यकता हो। त्यसमा कसले कसरी अगाडि बढ्ने त्यस विषयमा नयाँ पुस्ताले छलफल चलाउनु पर्छ भन्ने लाग्दछ। र त्यसकारण अहिले प्रजातन्त्रमाथि हमला भयो, गणतन्त्रमाथि हमला भयो भन्ने, तर त्यसको निम्ति जोगाउन, प्रजातन्त्र जोगाउन, गणतन्त्र जोगाउन, जनता बलियो बनाउन, देश उँभो गतिमा लान के आवश्यक छ भन्नेतिर तयारी चाहिँ नगर्ने, त्यो पनि अर्को धोका हो भन्ने लाग्दछ। त्यसकारण यी विषयहरूमा पनि स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता र देशको यो एक हिसाबले भनौँ अस्तित्व जोगाउनको निम्ति पनि पत्रकारिताको क्षेत्रबाट, सञ्चार जगतको क्षेत्रबाट इमान्दारीको अपेक्षा स्वाभाविक रूपमा गरिन्छ। अहिले यो सञ्चार जगतमा जुन किसिमको इमान्दारीको अभाव छ, अनैतिकता व्याप्त हुँदैछ र एक हिसाबले भनौँ केही अरूले दिएको खाएर उसैको निम्ति लेख्ने, देशको निम्ति लेख्ने होइन, जनताको निम्ति लेख्ने होइन र सच्चाइको पक्षमा होइन, जसले दियो उसको पक्षमा, र त्यसले न देशलाई केही हित गर्दछ न जनताको निम्ति त्यसले केही गर्दछ। यो विषय अत्यन्त संवेदनशील विषय छ र यो विषय अहिलेको क्राइसिसको विषय हो भन्ने लाग्दछ। यतातर्फ पनि हामी सबैले सोच विचार पुर्याउँ र त्यो सोच विचार पुर्याएर पाइला चाल्न सक्यौँ भने भैरव रिसाल जस्ता पत्रकारिताको क्षेत्रमा लामो समय बिताएका र त्यो क्षेत्रबाट केही गरौँ भनेर हिँडेका त्यस्ता अरू व्यक्तित्वहरूको पक्षमा पनि हामी पनि लागेको ठहर्नेछ। र यो विषयमा अघि भन्नुभयो चाहिँ एडगर स्नोका कुराहरू, जन रिडका कुराहरू, अन्ना लाउस स्ट्रङका कुराहरू जस्तै हामीले पनि हाम्रो सन्दर्भमा कसरी यो पत्रकारिता सञ्चार जगतलाई साँचो अर्थमा देशको जनताको हितको पक्षमा हितको लागि खर्च गर्ने र अगाडि बढ्ने र अन्तर्राष्ट्रिय विषयहरूलाई पनि नेपाली जनतालाई जानकारी दिने खालको धर्म कसरी निर्वाह गर्ने, अहिलेको एउटा चासोको विषय त्यही हुनुपर्दछ। कारण अहिले पनि प्यालेस्टाइनलाई अब हमला मात्र होइन, सिद्ध्याइदिने, प्यालेस्टाइनीहरूलाई त्यहाँबाट निकाला बाहर नै गर्ने त्यो तयारी इजरायल, फाँसीवादी इजरायल गर्दैछ, अमेरिकी साम्राज्यवाद गर्दैछ। त्यही बमोजिम अहिले हमला हुँदैछ, त्यही बमोजिम हस्तक्षेप हुँदैछ र त्यसको विषयमा प्यालेस्टिनीहरूले बोले। गाजापट्टिका पत्रकारहरू कमसेकममा पनि 120-30 जना पत्रकारहरूले शहादत नै प्राप्त गरे, अर्थात् भनौँ आफ्नो जीवन अर्पण गरे। र तर नेपाली पत्रकारिताले त्यस विषयमा बोल्दैन। हामी बोल्दैछौँ गाजापट्टिमा अत्याचार भयो, त्यो जातीय संहार हो, त्यो नरसंहार हो, आधुनिक युगको निम्ति त्यो स्वीकार्य हुन सक्दैन। इजरायल त्यसबाट हट्नै पर्छ, अमेरिकाले त्यसको निम्ति उसले जिम्मेवारी लिनै पर्दछ। ती विषयहरूमा हामी जसरी बोल्दैछौँ, अझ त्यसलाई व्यापकता दिनको निम्ति पत्रकारिता जगतबाट, सञ्चार जगतबाट भूमिका अपेक्षित हुनु स्वाभाविक पनि हो। र साथसाथै अहिले जसरी संसारमा नवनाजीवाद र फाँसीवादको जगजगी बढ्दैछ, यो सन्दर्भमा पनि लेखक पत्रकारहरूको भूमिका अझ आवश्यक भएको हामी अनुभव गर्दछौँ। अहिले भर्खरैको कुरा सुन्ने हो भने अमेरिकी राष्ट्रपति ट्रम्पले कर युद्ध, विशेष गरेर चीन विरुद्धमा जुन किसिमले व्यापार युद्ध, कर युद्ध र भन्सार बढाउने 145, 150, 60% सम्म जुन किसिमले कर बढाएर संसारलाई नै आतङ्कित तुल्याउने, चीनलाई मात्र होइन संसारलाई नै आतङ्कित तुल्याउने जुन काम गर्दैछ, कुकर्म गर्दैछ, त्यो विषयमा नेपाली पत्रकारिता जगतले अरू धेरैले बोल्ला भनेर अब विश्वास गर्नु त्यो व्यर्थ हुनेछ। तर हामी सच्चाइको विषयमा बोल्ने, अन्याय अत्याचारको विरोध गर्नेहरूले ती विषयहरू बारेमा पनि जनतालाई यथार्थ सत्य तथ्य हामीले बताउन सक्यौँ भने हाम्रो कर्तव्य पुरा हुनेछ। र त्यही नै वरिष्ठ पत्रकार भैरव रिसाल र उहाँ जस्ता अरू आस्थाको पत्रकारिता गर्ने पत्रकारहरूको निम्ति त्यो पनि एक खालको सम्मान हुनेछ भन्ने दुई शब्द व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।